आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपालमा अनलाइन बिजनेस दर्ता गर्न किन जरुरी छ, कहाँ कहाँ जान सकिन्छ र प्रक्रिया कस्तो हुन्छ भनेर। धेरै साथीहरूले सोध्नुहुन्छ अनलाइन बिजनेस दर्ता गर्नुपर्छ र? हो, अवश्य नै गर्नुपर्छ। मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो, म नि अनलाइन बिजनेस सुरु गर्न चाहन्छु वा सोध्दैछु, कहाँ जानु उपयुक्त हुन्छ, कहाँ जानुपर्छ भनेर सोध्नुभएको थियो। यसबारे एकदमै स्पष्ट जवाफ दिन्छु आज म तपाईँहरूलाई। Hello guys, welcome back to Big Sansar. तपाईँले अहिले हेर्दै हुनुहुन्छ बिग संसार युट्युब च्यानल। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ किन दर्ता गर्नुपर्छ त भन्ने विषयमा। तपाईँ कानुनी रूपमा व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने दर्ता अनिवार्य रहेको छ। ई सेवा, खल्ती, बैंक खाता, इन्भोइस, कर सबैका लागि दर्ता अनिवार्य रूपमा चाहिन्छ। अझ तपाईँ विदेशबाट पैसा कमाउनुहुन्छ भने त्यसलाई लिगल्ली इन्कम बनाउनु दर्ताबाटै सम्भव हुन्छ। अब कुरो आउँछ दर्ता कहाँ गर्ने। दर्ता विभिन्न ठाउँहरूमा हामीले गर्न सक्छौँ। त्यसमध्येमा पहिलो नम्बरमा रहेको छ नगरपालिका वा गाउँपालिका, जसलाई स्थानीय तह भनेर पनि चिनिने गरिन्छ। स्थानीय तहबाट पनि हामीले दर्ता गर्न सकिन्छ। सुरुमा यदि तपाईँ सानो व्यापार गर्दै हुनुहुन्छ, जस्तै फेसबुक, इन्स्टाग्राम स्टोर, घरबाट सामान बेच्ने, तपाईँ आफ्नो नगरपालिका वा गाउँपालिकामा जान सक्नुहुन्छ। त्यहाँ तपाईँले व्यवसायको नाम, कामको प्रकार, ठेगाना आदि दिएर फारम भरिन्छ। फिस 500देखि 1500सम्म लाग्न सक्छ। दर्ता प्रमाणपत्र 2 देखि 3 दिनमै आउँछ। भएन त गजबको कुरा। त्यस्तै गरी अर्को रहेको छ आन्तरिक राजस्व कार्यालय, जसलाई IRD पनि भन्ने गरिन्छ। विशेष गरेर यहाँ हामीले प्यान दर्ता गर्नका लागि आवश्यक पर्छ। अब व्यवसायको आम्दानीमा कर तिर्नुपर्ने हुन्छ भने तपाईँले प्यान नम्बर लिनु आवश्यक हुन्छ। यो IRD बाट लिइन्छ। कुनै पनि ब्याङ्क खाता, अफिसियल्ली बिल पेमेन्ट गेटवे जस्तै खल्ती ई सेवामा मर्चेन्ट बन्न प्यान जरुरी हुन्छ। त्यसको लागि तपाईँहरू ird.gov.np मा गएर अनलाइन फारम पनि भर्न सकिन्छ, जुन तपाईँलाई मैले लिङ्क तलको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ कम्पनी रजिस्टरको कार्यालय, जसलाई OCR भनिन्छ। अब यदि तपाईँ ठुलो स्केलमा व्यवसाय सञ्चालन गर्न लाग्दै हुनुहुन्छ, जस्तै प्राइभेट लिमिटेड कम्पनी, अनि त्यस्तै गरी सफ्टवेयर वा ई कमर्स साइट खोल्दै हुनुहुन्छ भने तपाईँले कम्पनी रजिस्टर अफिसमा दर्ता गर्नुपर्छ। त्यहाँबाट प्राइभेट लिमिटेड कम्पनी खोल्न सक्नुहुने। वेबसाइट छ भने वा इन्भेस्टर ल्याउने हो भने यो प्रोसेस उपयुक्त हुन्छ। त्यसका लागि तपाईँ orc.gov.np बाट पनि अनलाइन प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। यसको पनि मैले तपाईँलाई तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ सामाजिक सुरक्षा कोष वा श्रम कार्यालय भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले कर्मचारी राखेर काम गर्दै हुनुहुन्छ भने तपाईँले सामाजिक सुरक्षा कोषमा दर्ता गर्नुपर्छ। यो भविष्यमै काम लाग्न सक्छ। अब कुरा गरौँ हामी कुन अवस्थामा कहाँ जाने भन्ने विषयमा। तपाईँको अवस्था कहाँ दर्ता गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्दछ। ठाउँ अनुसार हामीले दर्ता गर्ने ठाउँ पनि फरक फरक जानुपर्ने हुन्छ। जस्तो कि घरबाट सानो बिक्रीको लागि नगरपालिका वा गाउँपालिका जानुपर्छ। त्यस्तै गरी फ्रिलान्सर ब्लगरको लागि चाहिँ IRD मा जानुपर्छ, जहाँ हामीलाई प्यान कार्डको आवश्यक पर्न सक्छ। त्यस्तै गरी वेबसाइट र लिमिटेड कम्पनीको लागि ORC मा जानुपर्छ। त्यहाँ गएर हामीले प्यानको जरुरत पर्छ र त्यहाँ हामीले लिमिटेड कम्पनीहरू ठुलो मात्रामा कम्पनी, प्राइभेट कम्पनी सञ्चालन गर्न सक्छौँ। त्यस्तै गरी कर्मचारी राख्ने हो भने सामाजिक सुरक्षा कोष प्लस श्रम मन्त्रालयमा गएर रजिस्टर गर्नु राम्रो हुन्छ। त्यसो भए अनलाइन भए पनि व्यापार व्यापार नै हो। कानुनी रूपमा दर्ता गर्नु सबैभन्दा सही तरिका हो। आजै आफ्नो काम अनुसार ठाउँ छान्नुहोस् र दर्ता गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने मैले नगरपालिका वा आन्तरिक राजस्व कार्यालयको पनि लिङ्क डिस्क्रिप्सनमा दिएको छु। भिडियो मन पर्यो भने लाइक थिच्न नबिर्सिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बिग संसारलाई माया गरिराख्नुहोस्। यस्तै जानकारीका लागि अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।